शेरबहादुर देउपाको नेतृत्वको नेपाली कङ्ग्रेसले औपचारिक रूपमा निर्णय गर्यो अब एसपीपी अगाडि बढाउँदैनौँ भनेर। त्यो उनीहरूलाई ठुलो ठेस पुग्यो। जसमाथि विश्वास गरेको थियो तिनै पार्टीहरूले त्यस्तो निर्णय गरे भन्ने पर्यो उनीहरूलाई। एउटा
एमसिसी क्यारी गर्न उनीहरू नै लागेका थिए, तर जब
एसपीपीको बारेमा त्यो भयो। त्यति मात्रै होइन, थप के भयो त भने बिआरआई चाहिँ शेरबहादुर देउपाको काङ्ग्रेस नै केपी ओलीको नेतृत्वको सरकारमा रहेको बेला र डाक्टर आरजु देउवा नै परराष्ट्र मन्त्री भएको बेलामा बेजिङमा बिआरआई इम्प्लिमेन्टेसन प्लानमा एग्रिमेन्ट भयो। भनेपछि उनीहरू के निष्कर्षमा पुगे भने हामीले पनि उनीहरूलाई आफ्नो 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 शक्ति भन्ठान्यौँ, उनीहरूले पनि हामीलाई सेवा गरेकै थियो, तर यो बिन्दुमा पुग्यो कि उनीहरूबाट अब हाम्रो रणनीतिक स्वार्थ पुरा हुँदैन भन्ने निष्कर्षमा पुगेपछि तपाईँले ध्यान दिनुहोला, नेपालमा नयाँ राजनीतिक पार्टीको जन्मको प्रक्रिया व्यवस्थित रूपमा अगाडि।
अब माछो आफ्नो हातबाट बाहिर गयो। यसलाई अझै अलिकति, किनभने तपाईँले पनि भन्नुभएको छ र हो पनि, यो हामी जुन संवेदनशील विषयमा संवेदनशील रूपमा संवाद गरिरहेछौँ, जस्तै शेरबहादुर देउवा हामी आदरका साथ भन्न सक्छौँ, उहाँलाई लामो समय प्रमाणित गर्ने त केही आधार छैन, तर लामो समय नेपाली राजनीतिमा हामीले के आरोपित गर्दै रह्यौँ भने यी उत्तर र दक्षिणको भन्दा अलि परका चाहिँ प्रिय पात्र हुन्, हामीले त्यस्तो भन्दै आयौँ होइन। र त्यो परको पात्रले खेलाइरह्यो, चलाइरह्यो र आफ्नो स्वार्थलाई प्रयोग गरिरह्यो भन्ने थियो। कतिपयलाई दक्षिणतिरको, कतिपयलाई उत्तरतिरको चाहिँ प्रिय भनेर हामीले किताबन्दी गरिदिएका थियौँ र उनीहरूको गतिविधि पनि झन्डै झन्डै त्यस्तै देखिन्थ्यो होइन। अब विकल्प चाहिँ त्यहीभित्र तिनै खेलाडीहरूभित्र नारायणकाजी भएन भने पुष्पकमल, पुष्पकमल भएन भने केपी, केपी भएन भने बादल, बादल भएन भने गगन, गगन भएन भने शेरबहादुर होइन। यही एउटा म्युजिकल चेयरमा घुमेको थियो नि त। त्यहाँबाट फुत्तै यसरी फड्क्यो लासलाई उपियाँले छोड्या जस्तो। त्यो बिन्दु चाहिँ किन आयो? अब यी कोही पनि काम लाग्दैन, यिनीहरू सबैको म्याथ सकिया थियो।
यस्तो वामपन्थी शक्तिहरू नेकपा एमाले वा अहिले हाम्रो नेपाली कम्युनिस्ट पार्टी, हिजो माओवादी वा एकीकृत समाजवादी जे भन्नुहोस्, बाट उनीहरूले त्यस प्रकारको अपेक्षा पुरा गर्न सक्दैनथे होइन। कहिलेकाहीँ नेताहरूले कमजोरी गरे पनि तर मूलभूत रूपमा चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा आत्मसमर्पणै गर्ने होइन, साम्राज्यवादी शक्तिहरूको रणनीतिक स्वार्थ नै पुरा गर्ने पक्षमा उनी जाँदैन थियो। अब र जुन शक्तिलाई उनीहरूको विश्वास थियो त्यसले पनि के देखाउँथ्यो, एउटा सीमासम्म न हो, म पुरै एसपिपी जस्तो अमेरिकी सैनिक नै यहाँ राखिन सक्ने त कसरी गरौँ भनेर सोच्यो, त्यति अडान चाहिँ राख्यो होइन। अरू भूराजनीतिको असर पनि हुनसक्छ त्यसमा होइन, अरू भूराजनीतिक पक्षहरू पनि त छ।
भनेको उनीहरूले चाहिँ तपाईँले अब हुन त मान्छेलाई सबभन्दा बढी शुद्ध आफू लाग्छ होइन, मनभित्र उसले यति धेरै कुकर्म गरे हुन्छ तर बाहिर ऊ अभिनय गरिरहेको पनि हुन्छ। म यसो भनिरहेको छैन तपाईँ अभिनय गरिरहनु भएको छ, तर ती शक्तिहरू जसले हामी कहाँ त एउटा कुरा हुन्छ नि त होइन, मलाई दिल्लीले प्रधानमन्त्री हुन दिएन अथवा मलाई बेजिङले मन्त्रीका रूपमा रचाएन र मैले सत्ता छोडेँ, जे प्रकारको कुरा हुन्थ्यो।
ठिक हो रायनजी, तपाईँले भनेको कुरा पनि सही। नेपालमा कन्सपिरेसी थ्योरीको अलिक बढी प्रचार पनि छ।